तपाईँहरूले भिडियोमा देख्नु नै भयो होला मसँग के भएको भनेर। एउटा भिडियोको कारणले म प्रति हातपात भयो। मेरो बाबा बित्नु भएपछि मेरो आमाले यति दुःख गर्नुभएको छ कि मलाई पाल्नलाई, हुर्काउनलाई, पढाउनलाई, बढाउनलाई, अर्को घर घरमा भाँडा माझ्ने, लुगा धुने, सुत्केरीलाई स्याहार्ने, हरेक काम गरेर मलाई हुर्काउनु भएको छ।
ब्रदरले चाहिँ पार्ट वानमा येमालेको विरोध गरिएको र झोलियालाई भोट नहाल्नु अर्थात् पुरानो विकास नगर्ने येमाले, काङ्ग्रेस, माओवादी हैन, पुरानो नेतालाई भोट नहाल्नु, पुरानो पार्टीलाई भोट नहाल्नु भनेर भिडियो बनाउनु भएको थियो हैन, उहाँको आमासँग मिलेर। र उहाँलाई त्यही भिडियो कारण चाहिँ हातपात भएको छ। उहाँ चाहिँ आमाको एक्लो छोरो हो, म एक्लो छोरो, मेरो आमालाई खुसी देख्न चाहन्छु र मेरो राष्ट्रपिताको लागि पनि म केही आफ्नो आवाज उठाउन चाहन्छु लोकतन्त्रमा भनेर उहाँले आवाज उठाउनु भएको थियो हैन। आफ्नो मन परेको राम्रो पार्टी, विकास गर्छ भन्ने आशा भएको पार्टीलाई चाहिँ भोट दिनु भनेर भिडियो बनाउनु भएको थियो। तर त्यही भिडियोको कारणले चाहिँ उहाँमाथि येमालेहरूको कार्यकर्ताले चाहिँ उहाँमाथि हमला गरेको छ, हातपात भएको छ। र लोकतन्त्रमा यस्तो विरोध गर्न नपाउने भनेको त यो लोकतन्त्र आएकै छैन त। वास्तवमा लोकतन्त्र आएको हो त? आएकै छैन हैन। जेनजी सरकारले के गर्नुपर्छ भन्दा यस्तो पार्टीलाई पुरै खारेज गर्नुपर्छ, भोट दिन नहुने पर्ने यो खारेज गर्नुपर्छ। किनभने यो लोकतन्त्रमा चाहिँ विरोध गर्न पाइन्छ, यसलाई भोट हाल्नु हुँदैन भनेर गर्न पाइन्छ हैन। यस्तो भए त यस्तो पार्टीलाई चाहिँ हामीले भोट हाल्नु हुँदैन। यो मेरो पनि विरोध हो, किनभने लोकतन्त्रमा सबको विरोध गर्न पाइन्छ, प्रश्न गर्न, विरोध होइन प्रश्न गर्न पाइन्छ, त्यसको उत्तर दिनुपर्छ हरेक पार्टीले, हरेक नेताले, हरेक देशमा उठ्ने नेताहरू र चुनावमा भाग लिने नेता बनेर आउनेहरूले चाहिँ यसको उत्तर दिन्छ। यो प्रश्न हो, विरोध होइन हैन। यति नबुझेका येमालेका कार्यकर्ताहरूले एआरके ब्रदरमाथि चाहिँ हमला गरेका छन् र यो एकदम नहुने अनि एकदम स्टन्टबाजी हो। र यसले देश बनाउँदैन भन्ने पुरा यहाँ विश्वास त के पुरा उसै छ, शङ्कै छ। देश बनाउला भन्ने छ त छैन नि हैन। त्यसमा देश बनाउनको लागि कति प्रश्न हुन्छ हैन। र मेरो पनि के छ भन्दाखेरि येमालेमाथि भोट नहाल्नु हैन। भोलि सत्तामा पुगेपछि तपाईँमाथि पनि यस्तो हुनसक्छ